अमिलो। ए आम हो, कहाँ गाउँ फल्या हुन्छ नि यस्ता?
कसले पठाइदिएको बाबु? कसले यता हेर्नु त, कसले पठाएको?
तितौडाका थोरै पठाएको छु नि त, कसरी कहीँ गएको पठाइदिनु त।
आमाले पठाएका चाउचाउ अनि चक्लेट। ओहो, उही के आउँदिनु?
ल के होला त धन्य।
धनियाँ। उही यो के हो?
न खुर्सानी, खुर्सानी
खुर्सानी खानाको लागि। ए ल, यहाँ भारी खोल्दैछ बाबुले। उही के
कसले पठाइदियो बाबु? पिना पानी।
पिना पानी। अनि अर्को
तिमी उठाइदियो त।
लसुन, लसुन गाउँबाट आएका।
लसुन। मेरा बाबा, यो के हो त लाटा? पिठो
जिरा हो क्या? धन्य होला।
धन्य त परिहाल्छ।
ए ल, गाउँ अर्को अर्को निकाल। उही पानीको बोतल होइन, मह हो त्यो बाबु, गाउँको घरेलु मह हाम्रो।
ए पुड्याउका सुकाएका।
ए पुण्यौ सुकाएको, यो पुण्यौको हेर्नुहोस् त
मेरो बाबुको म कसरी मानिरहेको हेर त।
मह कस्तो सिलप्याकमा छ हेर्नु त।
समात ल, ल समात ल, यहाँ देखा बाबालाई, आमाले पठाएको भन।
गाउँबाट पठाएको। ए यो पुण्यौ, पुण्यौ भन्छ साथीहरू हामीतिर। पुण्यौको पातहरू पिरालु यस्तो तरकारी मिठो हुन्छ यसको दालसहित। उही यो के हो फेरि? मास नै भट्ट। उही गाउँका भट्ट पुरै पर्खाइमा थियो नि त यसको। हो, उठाउनुहोस्।
खै उठा त, तिमी सक्दा नि क्या? अझै छन्, अहिले निकाल्नु बिस्तारै। यो क्याको पिठो त्यहीँ
यो
बेसार, बेसार। यो के हो त?
चाहिँ हदेलो है, हदेलो बेसार भन्छ यसलाई।
ए यो प्याज हो कि क्या हो यो?
यो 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 प्याज, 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 लसुन उता रहेछ।
लसुन त यहाँ छ त। ए ल
ए लसुन आयो, ल लसुन आयो। यो सुन जति महँगो छ है लसुन पनि अहिले। लसुन, ल है लसुन,
मास।
ल ल ल ल ल।
यहाँ
ए मास, ल
बाबु बोल्नु जाला
मास, ओहो मास आयो, मास, ल गुड।
अछामबाट मम्मीले पठाएका सामान।
भयो।
मम्मीले खाने के? चुक्ला नुन
ल मास आयो। मासलाई सुकाइनु भन्नुभएको थियो।
नदेखा त नि।
सिराउला पठाइदिएका है।
खै चाहिँ
हजुर,
ए सिरौला,
के रे?
अझ पछि पनि पठाइदिने। पठाइदिने।
चक्लेट देखाइस् त अनि।
खै सिरौला कस्ता हुन्थ्यो घरका?
अरू के छ?
ए घरका सिरौला साथीहरू, हाम्रो गाउँको सिरौला खानु पऱ्यो।
चक्लेट तिमीलाई आमाले खाने होइन ल अहिले। यहाँ आमाले चक्लेट खाइदिने आमाले।
यस्तो दामी हुन्छ क्या म।
घरलाई फालेका यहीँ देखेन भने लाउनु पऱ्यो अब यो के त।
कुन चाहिँ हो त्यो प्याज यहाँ लाउनु, अलिकति ठुलो बनाउनु हुन्छ।
मम्मीसँग बोल्ल एकछिन।
यो हाम्रो गाउँबाट पठाएको नासो हो, अर्ग्यानिक हो, घरमा के अरे बारीमा फलाएको आफ्नै।
खुट्टा के भए चिलाउँदा भए
यसो पोखिन्छ। ल्याऊ।
के कसै भएछ नि त चिल्याउँदा त
यो चाहिँ साथीहरू हाम्रो घरमा मौरीको घारो छ। हो त्यो मौरीको घारो घरेलु मह हो यो।
आयो।
काठमाडौँ आउन 3 दिन लाग्छ, त्यसैले यसलाई सिलप्याक बनाएर पठाएको। यो चाहिँ हाम्रो घरमा ठुलो छ क्या यसको रुख। यसलाई हामी के भन्छौँ भने चाहिँ कहाँबाट के हो, हामी इमिलो भन्छौँ।
चेक गरेन
यसलाई नुनचुक छरेर सरसरै खान मजा आउँछ घाममा बसेर है बाबु।
सबै खुट्टामा भएछ। दुख्छ हुन्छ नि।
ए खुर्सानी चाहिँ आँखा लाग्ला है।
यो तर है
पख, यो सबै पठाएको मम्मीले।
अनि यति आएको फोटो खिच ल, फोटो खिच ल।
ल बाबुले मिलायो भन। बाबु यहाँ पाएँ भन त।
मोमो बनाउँदैछु,
आमा पाएन भन,
अरू आएका नै।
पाएँ भन, हामीले पायौँ सामान भन।
ए
गरौँ हुन्छ बाबु, गरौँ हुन्छ क्या, अझ सक्नुहुन्न क्या। ल मलाई त अर्को नै यो चाहिँ ए सिरौला मन पऱ्यो क्या।
यहाँ पाउनु लाग्यो त बा कसले देवता लाग्यो कि
ल यो हाम्रो गाउँबाट आएको नासो है। यसमा चाहिँ सुन, लसुन, नुन अनि गुन सब छ। सबै हाम्रो खेतबारीमा फल्छ है। यो चाहिँ मह पनि आफ्नै घरको हो। यो चाहिँ कागती पनि त्यहाँको, यो लसुन, प्याज अनि त्यसपछि विभिन्न मास, हदेलो भन्छ हामी बेसारलाई।
हो चटनी बनाऊ, चटनी।
यो सब हाम्रो गाउँमा फल्छ, बारीको अर्ग्यानिक हो। त्यो चाहिँ हामीलाई गाउँबाट पठाइदिनु भएको छ मम्मीले। हामीले पाइसक्यौँ सामान। मेजर भन्नु त यता पाइसक्यो भन त, आमा पाइसक्यो भन, गाउँको आमा मैले सामान पाइसक्यो भन, भन। Tell what is your name? Okay, I am Major. Okay, good bye.
पुराना मासु राख्यो कि।
अब फाटो खानु पाइने भयो अब।